नमस्कार, हिट नेपालमा तपाईलाई स्वागत छ। हिट नेपालमा तपाईले दिनुभएको अथाह मायाले हामी अत्यन्तै खुसी छौँ र तपाईलाई नयाँ नयाँ विशेष रिपोर्टहरू प्रस्तुत गर्ने क्रम हाम्रो जारी छ।
एक्सन।
बाबु कान्छा शुभ मुहुर्त।
अब कान्छा, पहिला आफ्नो करियर बनाऊ, त्यसपछि यस्ता केटीहरू त तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
जिम्मा लिन सक्नुहुन्छ त सर?
हिट नेपाल, जे हिट त्यही फिट।
बेस्ट विशेष नै हामी बेसी सम्झिने गर्छौँ र अल the best. अब सोबीजीलाई सायद हामीले केही सुझाव दिनुपर्छ जस्तो लाग्दैन, किन त्यो मेरो लेभल त्यो भएको पनि छैन होइन, उहाँबाट नै केही सिक्नुपर्ने छ अझ हामीले त भन्यो भने। तर साथ सपोर्ट माया हामीबाट सधैँ हुनेछ र सलोन अल the best. थाहा छ अब योपालि एकदमै मिहिनेत गर्नुभएको छ उहाँले, हुन्छ नि 2-3 वर्ष नै एउटा आफूले फिल्मै नगरिकन एकदमै यसलाई नै लागि परेर गर्नुभएको छ। I know राम्रो गर्नुहुन्छ र all the best.
Thank you Puja. पुजा पनि सपोर्ट छ। यो मुभी अझ राम्रो होस् भनेर हाम्रो निर्देशक सुदर्शन थापाजीले पनि धेरै सघाइराख्नु भएको छ। मलाई उहाँलाई धन्यवाद दिन चाहन्छु।
कहाँ कहाँ के के गर्नुपर्ने भयो अनि फिल्म दर्शकको रुचिलाई पनि ध्यान राख्नुपर्ने भयो। पहिले चाहिँ हामीले बनाएपछि तपाईँहरूले हेर्नै पर्ने थियो, अहिले त्यस्तो बाध्य।
अनि उहाँहरूभन्दा बलियो लागेर मैले छविलाल सरलाई चाहिँ मेडल फुकाउने अनुरोध गरेको छु। मेरो सरको लागि यो डाइरेक्सनलाई सुरु गरिदिन म पूजाजीलाई अनुरोध गर्न चाहन्छु। Hello hello
Hello hello.
Camera.
Rolling.
Action.
बाबु कान्छा शुभ मुहुर्त।
Love.
ना, अट्र्याक्सन।
एट्र्याक्सन?
के फरक पर्छ र लभ भर्सेस अट्र्याक्सन? मलाई त को त्यो केटीको मतलब हो।
तिम्रो जेनेरेसनको केटाहरूको यही प्रब्लम छ। तिमीहरू आफ्नो करियरमा ध्यान नदिएर यस्ता वाहियात कुराहरूको पछाडि लाग्छौ। अब कान्छा, पहिला आफ्नो करियर बनाऊ, त्यसपछि यस्ता केटीहरू त तिम्रो पछाडि हजारौँ लाग्नेछन्।
हजारौँ होइन नि त सर, मलाई त एकजना चाहिएको हो। ल ठिकै छ, तपाईँले भन्नुभयो म मेरो करियरको पछाडि लाग्छु।
तर करियर सकिनको लागि, मेरो यो कलेज सकिनको लागि त 4 वर्ष लाग्छ। अनि 4 वर्षसम्म त्यो केटीले मलाई कुरिरहन्छ भनेर के ग्यारेन्टी छ र? अब तपाईँ भन्नु, तपाईँ यो बारेमा जिम्मा लिनुहुन्छ, तपाईँ उसको जिम्मा लिनुहुन्छ भने ठिकै छ, म मेरो जिउ ज्यान लगाएर मेरो करियरमा फोकस भएर एउटा राम्रो मान्छे बनाएर देखाउँछु। तर के त सर, जिम्मा लिन सक्नुहुन्छ? जिम्मा लिन सक्नुहुन्छ त सर?
लागि प्रमुख हुनुहुन्छ। स्वागत छ गोपालजी। मौसम तिमीलाईका नायक आमेश भण्डारी, आमेशजीलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। आमेशजी सलन बस्नेतको ब्यानर पनि हो, सलन फिल्म्सको प्रस्तुति पनि हो। सलन बस्नेत, सलन बस्नेतलाई लिने यसमा बाबु कान्छाको रूपमा हुनुहुन्छ सलन बस्नेत। र यसै गरी अर्का निम्ताउन चाहन्छु करिश्मा श्रेष्ठ सपोर्ट गर्नुभएको छ। यो सिटिसीमा जुन हाम्रो सिने डाइनमा उपलब्ध गरेर आरपीकेसीलाई म धन्यवाद दिन चाहन्छु। ज्योत्सना महर्जन, उहाँलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। ज्योत्सना महर्जनज्यू, उहाँले पनि अत्यन्त राम्रो काम गर्नुहुन्छ, मलाई विश्वास छ। हामीले वर्कसपमा उहाँको काम राम्रो देखिरहेछौँ। यसै गरी अर्का नवनायिका हुनुहुन्छ आस्लिन गेवाली, उहाँलाई पनि म निम्ताउन चाहन्छु। आस्लिन गेवालीज्यू, यसमा सबैजना राम्रो राखौँ भनेर मलाई पूजा शर्माजीले जहिले र यस्ता दिनुभएको छ सुभाष काफ्ले दुखीज्यू, सुभाष काफ्ले दुखीजी नै हुनुहुन्छ, उहाँलाई पनि धन्यवाद। यसै गरी यसको कोरियोग्राफरमा हुनुहुन्छ कविराज घतराजजी, उहाँ सायद आइपुग्दै हुनुहुन्छ। र यसै गरी
एन्ड अब बाबु कान्छा मुभी चाहिँ अब सबैजनाले, स्पेसली हाम्रो अब पत्रकार दाईहरू, साथीहरू सबैजनाले सधैँ सोध्नुहुन्थ्यो, अब सधैँ अरूको प्रोडक्सनबाट काम गऱ्यो, अब ड्याडसँग चाहिँ कहिले गर्छु, शोभित बस्नेत र सलोन बस्नेत सँगै कहिले देख्न पाइन्छ भन्नुहुन्थ्यो। म सधैँ छिटै देख्न पाइन्छ भन्थेँ। फाइनली त्यो टाइम आइपुगेको छ। अब ड्याड र म हामी सब सँगै मिलेर बाबु कान्छा बनाउँदैछौँ, एउटा राम्रो प्रोजेक्ट बनाउन जाँदैछौँ। मेहनत गरेर होइन सबैजनाले, अब स्पेसली अब हामी वर्कसपमा पनि ऋतिक, म, करिश्मा, ज्योत्सना, एस्लिन हामी सबैजना मिलेर एउटा राम्रो प्रडक्टको लागि प्रिपरेसनहरू गर्दैछौँ। सँगसँगै अब सरोज अङ्कल, सम्राट अङ्कल, राजाराम अङ्कल, सबैजनासँग काम गर्न पाउँदाखेरि चाहिँ अलिकति डर पनि लागिरहेको छ, किनभने उहाँहरूको अगाडि म अलिक नर्भस भइहाल्छु कि भनेर पनि लागेको छ। तर त्यो सबै चिजलाई लुकाएर एउटा राम्रो काम गरेर देखाउनेछु र तपाईँहरूको माझमा एउटा राम्रो प्रडक्ट लिएर आउनेछु भन्ने एउटा जमर्को लिएर यहाँहरू समक्ष अब बाबु कान्छा लिएर आउँदैछु। जसरी आज तपाईँहरू यहाँ आइदिएर सपोर्ट गरिदिनु भएको छ, यसरी नै बाबु कान्छालाई अब फर्दर अगाडि हाम्रो प्रोजेक्टको जब अगाडिको कामहरू पनि यसरी नै सपोर्ट गरिदिनु। तपाईँहरूको सपोर्ट बिना त हामी केही पनि गर्न सक्दैनौँ। सो त्यसको लागि thank you so much भन्न चाहन्छु, आइदिनु भयो अनि यसरी नै सपोर्ट गरिदिनु होला। Thank you.
Thank you Salan बस्नेतलाई। र यसै गरी सानो छोटो दुई शब्दको लागि हाम्रो अर्को नायक ऋतिक शाहीलाई म अनुरोध गर्न चाहन्छु। ऋतिक, सानो दुई शब्दको लागि।
Thank you so much सबजना आइदिनु भएकोमा। यो मेरो गाजलुपछिको मुभी हो बाबु कान्छा, र यसमा जसरी तपाईँहरूले गाजलुमा सलोन र मेरो एउटा जोडीलाई सपोर्ट गरिदिनु भएको थियो, त्यसरी नै यो मुभीमा पनि सपोर्ट गरिदिनुहुन्छ जस्तो लाग्छ। सो यति एक्सपिरियन्स सरहरूसँग काम गर्न पाउँदाखेरि एकदमै ठुलो अपर्च्युनिटी हो जस्तो लाग्छ, किनभने स्कुल पढ्दाखेरि उहाँहरूलाई सबजना स्क्रिनमा देखेर ठुलो भएको र फाइनली उहाँहरूसँग काम गर्न पाउँदाखेरि it's a big opportunity for me. And यो मुभीको लागि we are doing really hard work, र त्यो हार्डवर्क त अभियसली रिजल्ट आएपछि तपाईँहरूले थाहा पाउनु नै हुन्छ। त्यसरी नै सपोर्ट गरिदिनु होला सबजना। Thank you so much.
Thank you Hrithik. र सानो दुई शब्दको लागि करिश्मा श्रेष्ठ, उहाँलाई पनि निम्ताउन चाहन्छु। करिश्मा श्रेष्ठ सानो दुई शब्दको लागि चलचित्र बाबु कान्छाकी चलचित्रकी नायिका।
फर्स्टली त thank you so much सबैजनालाई यहाँ आइदिनु भयो अनि एकदमै राम्रो प्रोजेक्ट लिएर आउँदैछौँ। सो यसरी नै माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिलेसम्म जसरी सपोर्ट गरिदिनु भएको छ त्यस्तै गरेर गरिदिनुहोस्। Thank you.
Thank you Karishma. यसै गरी सानो दुई शब्दलाई यसका नवनायिका हुनुहुन्छ, उहाँ यस चलचित्र क्षेत्रमा यसै चलचित्रबाट पाइला चाल्दै हुनुहुन्छ ज्योत्सना महर्जन, उहाँलाई पनि म निम्ताउन चाहन्छु। ज्योत्सना महर्जन यसै चलचित्रबाट नवनायिकाको रूपमा पाइला चाल्दै हुनुहुन्छ।
प्रथम त म सबैलाई नमस्ते भन्न चाहन्छु र धन्यवाद सबैजना यहाँ आइदिनु भयो। र हामी नयाँ प्रोजेक्ट बाबु कान्छा लिएर हजुरहरूको सामु आइरहेछौँ र सबैजनाले सपोर्ट गरिदिनुहुन्छ भन्ने हामीलाई आशा चाहिँ छ। र यस्तो एक्सपिरियन्स आर्टिस्टहरूसँग हामी काम गर्न पाउँदा म आफैलाई पनि लकी ठान्छु। So thank you so much everyone, keep supporting.
Thank you Jyotsna. यसै गरी सानो दुई शब्दलाई म निम्ताउन चाहन्छु एस्लिन ज्ञवाली। उहाँ पनि यसमा नवनायिकाको रूपमा भित्र हुनुहुन्छ Ashlin Gyawali.
Welcome everyone and thank you so much for coming. मेरो चाहिँ यो डेब्यु फिल्म छ बाबु कान्छा, राम्रो प्रोजेक्ट बनिरहेछ। हामी एकदम हार्डवर्क गरिरहेछौँ सबैले। अनि सलोन दाई, करिश्मा, ऋतिक चाहिँ पुरानै आर्टिस्ट हुनुहुन्छ, हामीलाई चाहिँ न्यूलाई चाहिँ एकदम सपोर्ट गरिरहनु भएको छ। सबैले नेपाली मुभी इन्डस्ट्रीलाई सपोर्ट गरिदिनुहोस्। बाबु कान्छा राम्रो प्रोजेक्ट बनेको छ, बनिसकेपछि चाहिँ सबैजना गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। Thank you.
Thank you.
हस्त हिट नेपालको यो रिपोर्ट हेरिदिनु भएकोमा तपाईँलाई विशेष धन्यवाद। अन्य रिपोर्टको लागि हिट नेपाल सब्सक्राइब गर्दै गर्नुहोला। हामीले तल राखेको हिट नेपालको यो गोलो चिन्हमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ।